गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री गुरुभ्यो नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री कृष्णः शरणं मम। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। जो जगतको स्थिति जगतको उत्पत्ति स्थिति र विनाशको हेतु हुन्छन् अथवा हुनुहुन्छ तथा जो तिनै प्रकारका तापको नाश गर्ने हुनुहुन्छ, त्यस्ता सच्चिदानन्द स्वरूप भगवान श्री कृष्णको हामीहरू वन्दना गर्दछौँ। यहाँ म वन्दना गर्दछु। परमात्माका तीन स्वरूप शास्त्रहरूमा भनिएका छन्, जुन स्वरूप सत, चित तथा आनन्द। सत प्रकट रूपबाट सर्वत्र छन्, चित मौन आनन्द अप्रकट छन्। जड वस्तुहरूमा सत तथा चित छन् तर आनन्द छैन। जीवमा सत र चित प्रकट गर्दछ तर आनन्द अप्रकट रहन्छ, अर्थात् अप्रकट रूपबाट रहन्छ, अवश्य अथवा अव्यक्त रूपबाट छ। त्यसो त आनन्द यसको आफैभित्र नै छ, तैपनि मानिस आनन्दलाई आफ्नो बाहिर नै खोज्दछ। मानिस जो नर नारी देह धन सम्पत्ति आदिमा आनन्द खोज्दछन्, वस्तुतः त्यहाँ त्यो आनन्द प्राप्त हुँदैन। आनन्द कहाँ प्राप्त हुन्छ त भनेदेखि परमात्मामा तल्लीन भइरमा, परमात्मामा तल्लीन भइरमा, सद्ज्ञानमा ईश्वर खोज्न जाउँ, लगाउँदै ईश्वरमा सुभक्ति, स्वयं स्वयंमा गरौँ पूर्ण भक्ति, स्वयं स्वयंमा भरौँ पूर्ण शक्ति। आनन्द त हाम्रो आफ्नै स्वरूप हो भनेर बुझ्नु। आनन्द त हामी भित्रै छ। यस आनन्दलाई जीवनमा कुन किसिमबाट प्रकट गर्ने हो, यही भागवत शास्त्रले सिकाउँछ अथवा हाम्रा शास्त्रहरूले, पुराण उपपुराणहरूले, मीमांसाहरूले सिकाउँछ। दुधमा नौनी रहन्छ तर पनि त्यो देखिँदैन, तर दुधबाट दही बनेर दही मथेपछि नौनी देखिन जान्छ। ठिक त्यस्तै प्रकारले मानवलाई मनोमन्थन गरेर आनन्दलाई प्रकट गर्नुपर्दछ। दुधमा जसरी नौनीको अनुभव हुँदैन, सोही प्रकार सर्वत्र भएको ईश्वरलाई तैपनि त्यसको अनुभव हुँदैन। जीव हुन त ईश्वरकै रूप हो, तापनि त्यस ईश्वरलाई चिन्ने यत्न मानव गर्दैनन्, गर्नुपर्दछ। त्यसै कारणले जीवलाई आनन्द भेटिएको छैन ईश्वरको भक्ति नगरेको हुनाले। कोही पनि कस्तै जीव होस्, त्यसलाई ईश्वरसँग मिल्नु छ। नास्तिक पनि थाकेर हारेर अन्त्यमा शान्ति नै खोज्दछ। तैत्तिरीय उपनिषदमा आनन्दको अनेक प्रकारले उल्लेख भएको छ, तर यिनमध्ये दुई आनन्द छन्, जुन पहिलो साधनजन्य आनन्द अनि दोस्रो स्वयं सिद्ध आनन्द। आचार यही हो अनि यही चरित्र, पवित्र बन्छौँ यसबाट भित्र दशाङ्गको यो नियमै बनाऊ, खुसी बनी जीवनमा रमाऊ। सतचित आनन्द ईश्वरमा परिपूर्ण छन्, जसमा साधनजन्य आनन्द र स्वयं सिद्ध आनन्द। साधनजन्य आनन्द अर्थात् विषयजन्य आनन्द, जो साधन या विषयको नाश भएपछि त्यो आनन्दको पनि नाश हुन्छ। योगीहरूका साथ केही पनि साधन या विषय केही छँदै छैन, हुँदैन, तापनि तिनीहरूलाई आनन्द प्राप्त भइरहेको छ। अर्थात् सदा आनन्दका साथ बस्दछन् तिनीहरू। यसले सिद्ध हुन्छ कि आनन्द आफैभित्र छ। परमात्मा परिपूर्ण सत्रूप, परिपूर्ण चित रूप, परिपूर्ण आनन्द स्वरूप हुनुहुन्छ परमात्मा। श्री कृष्ण परिपूर्ण आनन्द स्वरूप हुनुहुन्छ। बिना ईश्वरको संसार अपूर्ण छ। ईश्वरको अंश जीवात्मा पनि अपूर्ण छ। जीवमा चित अंश छ तापनि परिपूर्ण छैन। मानिसमा ज्ञान आउँछ तर त्यो ज्ञान स्थायी हुँदैन। श्री कृष्ण परिपूर्ण ज्ञानी हुनुहुन्छ। श्री कृष्णलाई 16,000 रानीहरूका साथ कुरा गर्दा पनि त्यही आनन्द थियो र जुन समय सारा द्वारका आदिको नाश भइरहेको थियो त्यस बेला पनि त्यही ज्ञान र त्यही आनन्द थियो। श्री कृष्णको आनन्द रानीहरूमा या द्वारकामा छँदै थिएन। उहाँको आनन्द त सबैको विनाश भइरहेको थियो तापनि श्री कृष्णको आनन्दको विनाश हुँदैन थियो, कारण श्री कृष्ण त स्वयं आनन्द स्वरूप हुनुहुन्थ्यो। यसर्थ सत नित्य हो, चित ज्ञान हो, चित शक्ति अर्थात् ज्ञान शक्ति मानिस आफ्नो स्वरूपमा स्थित छैन, त्यसकारण यसैले आनन्द पाउँदैन। मानिस जुन किसिमबाट बाहिर विवेक राख्दछ त्यस्तो घरमा राख्दैन। मानिस एकान्तमा स्वरूपमा स्थित रहँदैन, जबकि उत्पत्ति स्थिति र संहार लीलामा श्री कृष्णचन्द्र भगवानको स्वरूपमा कुनै परिवर्तन थिएन र परिवर्तन हुँदैन। भगवानले संहारलाई पनि आफ्नो लीला नै मान्नुहुन्छ। उत्पत्ति स्थिति सबैलाई भगवानले आफ्नै लीला मान्नुहुन्छ र उहाँकै लीला हो। परमात्मा तिनैमा आनन्द मान्नुहुन्छ र आफ्नो स्वरूपमा स्थिर हुनुहुन्छ। त्यसर्थ जान्नुपर्दछ, चल्दैछ मेरो मनमा तरङ्ग, दोस्रो छैन कुनै परमात्मा भन्दा, त्यो सत्य आज हामी जान्न पाऊँ, यसै गरी जीवन धान्न पाऊँ, यसै गरी जीवन धान्न पाऊँ। यसरी जीवन धान्न पाऊँ भनेर परमात्मासँग स्तुति गर्नुपर्छ। जसको ज्ञान नित्य रहन्छ त्यसले नै आनन्द पाउने हो नि, त्यो नै आनन्दमय हुन्छ। जीवलाई यदि आनन्द स्वरूप हुनुपर्ने हो भने त्यसले सच्चिदानन्दको आश्रय लिनुपर्ने हुन्छ। यो जीव त्यतिन्जेलसम्म परिपूर्ण हुँदैन जबसम्म त्यसले भगवान प्राप्त गरेर शान्ति पाउँदैन, आनन्द पाउँदैन। संसारको प्रत्येक पदार्थ परिणाममा विनाशी हुने हुनाले परिपूर्ण छैन। परिणाम स्वरूप यो त भगवान श्री नारायण नै हुनुहुन्छ, जसले प्रभु नारायणलाई चिन्दछ र नारायणका साथ मनलाई तदाकार गर्छ, त्यसको मन नारायणका साथ एक हुन जान्छ अनि आनन्द प्राप्त हुन्छ। त्यही परमात्माका गुणानुवादहरू शौनकादि गरेका 88,000 ऋषिहरूको परमा सुतजीले पनि भन्नुहुन्छ, हे ऋषिहरू, असारले खोज्छ कि सारलाई भन्ने डरैले अति नै डराई समाधि लाग्ने अझ जान्न खोजौँ, तसर्थ आफै परमात्मा खोजौँ, तसर्थ आफै परमात्मा खोजौँ। केवल त्यही जीवात्मा नै श्री नारायण स्वरूप बन्दछ र त्यो नै परिपूर्ण हुन्छ परमात्मा प्राप्त भइसकेपछि। अनि जीवको जीवन सफल भएर जान्छ। जीव जबसम्म अपूर्ण छ त्यति बेलासम्म जीवलाई शान्ति केही गरी पनि हुँदै हुँदैन। जीव जब ईश्वरसँग मिल्दछ र त्यसको अपरोक्ष साक्षात्कार गर्न थाल्दछ भने अब जीवले शान्ति प्राप्त गर्दछ। परमात्मा श्री कृष्णको दर्शन पाउनलाई नै यो मनुष्यको जन्म भएको हो। मानिसले नै श्री भगवानको दर्शन गर्न सक्छ, अरूलाई त्यो अधिकार छैन। मानिसलाई त्यो हुन्छ। परमात्मा नै खुल्दछन् आत्माभित्र र खुल्छ आफै परमात्मा भित्र। त्यो तत्त्व पाए पनि केही बार संसारै खुल्छ अनि बार बार। मनुष्यको जन्म भएको छ, भगवानलाई भित्र प्राप्त गरिसकेपछि यो संसार खुले झैँ हुन्छ। मानवले नै श्री भगवानको दर्शन गर्न सक्छ, पशु आदिलाई छैन त्यो अधिकार। परमात्माको दर्शन बिना जीवन सफल हुँदै हुँदैन। जसले परमात्माको दर्शन गर्छ त्यसको जीवन सफल भयो भनेर जान्नु। हे ऋषिहरू हो, यो जीव अनेक वर्षदेखि अनन्त अनन्त जन्मदेखि अनन्त अनन्तसम्म अनेकौं टाढादेखि अनेकौं पछाडि टाढासम्म अगाडि टाढासम्म भोग भोग्दै आइरहेको छ र पनि यसले शान्ति पाएको छैन। किन पाएको छैन भने परमात्मा प्राप्त गरेको छैन। यो शान्ति त त्यतिन्जेलमा नै पाइन्छ जब जीवलाई परमात्माको दर्शन पाइने हुन्छ। श्री कृष्ण परमात्माको दर्शन बिना जीवनलाई परिपूर्ण शान्ति पाइँदैन अथवा शान्ति हुँदैन। शास्त्रहरूमा, यी पुराणहरूमा दर्शनको तीन प्रकार बताइएको छ। तीन प्रकारले, एउटा स्वप्नमा प्रभुको दर्शन पाउनु, यो साधारण दर्शन। दोस्रो, मन्दिर मूर्तिमा परमात्माको दर्शन भयो भने यो हो मध्यम दर्शन। त ईश्वरको अपरोक्ष दर्शन यो चाहिँ उत्तम दर्शन हो, त्यो चाहिँ आफैभित्र प्राप्त हुन्छ। परमात्माको प्रत्यक्ष साक्षात्कार जब हुन्छ अनि जीवन सफल हुन्छ। वेदान्तमा साक्षात्कारको दुई प्रकारले वर्णन गरिएको छ, एउटा परोक्ष ज्ञान, एउटा अपरोक्ष ज्ञान। ईश्वरले अथवा जसले ईश्वर कुनै एक स्थानमा छ भन्छ त्यसलाई परोक्ष साक्षात्कार भन्नुपर्छ। ईश्वर बिना केही छैन, ईश्वर नै सबै कुरा हो, म पनि ईश्वरदेखि भिन्न छैन, यो हो ईश्वरको अपरोक्ष साक्षात्कार भनेर जान्नुपर्दछ। हे ऋषिहरू, जसलाई म स्वयं ब्रह्म हुँ, अहम ब्रह्मास्मि यस्तो ज्ञान हुन्छ, त्यसलाई अपरोक्ष साक्षात्कार भएको जस्तो भनिन्छ। हेर्नेवालाले ईश्वरलाई देख्न साथ ईश्वरमय भनिहाल्छ अनि त्यसलाई ईश्वरको अपरोक्ष साक्षात्कार हुन्छ। ईश्वर नै सबका अनुभव गर्दा गर्दै जो त्यसमा नै एक रूप भइहाल्नुहुन्छ, केवल त्यसले नै ईश्वरको परिपूर्ण स्वरूपलाई जान्न सक्छ, चिन्न सक्दछ र शास्त्रहरूमा, वेदान्तमा यसैलाई अपरोक्ष साक्षात्कार पनि मानिएको छ। ईश्वर जगतमा कुनै एक स्थानमा हुनुहुन्छ भन्ने यो ज्ञान पनि अपूर्ण छ। ईश्वर सर्वव्यापक हुनुहुन्छ, उता केवल एक मूर्तिमा या मन्दिरमा रहन सक्नुहुन्न, अट्न पनि सक्नुहुन्न। मन्दिरमा प्रभुको दर्शन गरिसकेपछि ज्ञानी पुरुषको दृष्टि यताउता जान्छ, त्यता त्यता नै भगवान रूपको दर्शन हुन्छ। मन्दिरमा प्रभुको दर्शन गरेर बाहिर आएपछि प्रत्येकमा परमात्माको दर्शन पाउनुपर्छ, प्रत्येक आत्मामा। यही ईश्वरको असाधारण दर्शन हो। जो परमात्मा ममा हुनुहुन्छ उहाँ सबमा हुनुहुन्छ। यस प्रकार अखिल जगत जसलाई ब्रह्मस्वरूप देखिन्छ त्यही नै ज्ञानी हो। त्यसैले दर्शन पाएको भनेर अर्थ लाग्दछ। हे ऋषिहरू, सबमा परमात्माको अनुभव गर्दा गर्दा तिनलाई आफ्नो स्वरूपमा पनि परमात्माको अनुभव हुन जान्छ। परमात्माको परोक्ष दर्शनको कुनै विशेष लाभ हुँदैन, तर जीव जब परमात्माको अपरोक्ष दर्शन गर्दछ तब नै कृतार्थ हुन्छ। ज्ञानी पुरुषहरूलाई त आफ्नो स्वरूपमा पनि श्री भगवान देखिनुहुन्छ। यही नै अद्वैत हो। श्री कृष्ण लीलाहरू यस निमित्त हुन् कि यी लीलाहरूको चिन्तन गर्ने गोपीहरू आफ्नो स्वरूपमा पनि परमात्माको अनुभव गर्छन्। लीला देख्ने मै हुँ, भगवानको लीला देखे भनेर आफैलाई आफ्नो स्वरूपमा परमात्माको दर्शन गर्दछ। गोपीहरूलाई आफ्नो स्वरूपको विस्मरण भएको छ र भन्दछन्, म नै श्री कृष्ण हुँ। आफ्ना प्यारा कृष्णको सबैमा अनुभव गरिरहँदा गोपिनीहरू श्री कृष्णमय बन्न गएका थिए र सबैलाई कृष्ण देखेका थिए र बीचबीचमा कृष्णलाई देखेका थिए। यसलाई आफूभित्र परमात्माको दर्शन हुन्छ, त्यही जीव नै परमात्मामा मिल्न जान्छ। आफूभित्र जसलाई परमात्मा देखिनुहुन्छ त्यसपछि त्यो जीव ईश्वरबाट अलग बस्नै सक्दैन, त्यो ईश्वरमा मिल्न जान्छ। त्यही श्री यो भागवत र विभिन्न शास्त्रहरूको पनि फल हो। ज्ञानी ज्ञानद्वारा परमात्मा ब्रह्मको अपरोक्ष साक्षात्कार गर्दछन्। उता भगवानका भक्त प्रेमद्वारा परमात्माको अपरोक्ष साक्षात्कार गर्दछन्। ईश्वरले जीवलाई आफ्नो बनाएर जब आफ्नो स्वरूपको दान गर्नुहुन्छ तब जीव पूर्ण हुन जान्छ। बिना ईश्वरको सारा संसार पनि अपूर्ण छ, जीव अपूर्ण छ। त्यसकारण यसलाई शान्ति छैन। नारायण नै पूर्ण हुनुहुन्छ। सच्चा शान्ति नारायणमा छ, नरनारायणको अंश हो। त्यसकारण नरनारायणमा नै मिसिन जान चाहन्छ। श्री नारायणलाई चिनाउने र श्री नारायणमा लीन हुने साधन यो हाम्रा शास्त्रहरू हुन्। हे ऋषिहरू, असार जागे पछि सारलाई भन्ने डरैले अति नै डराई। आदर्शले पूर्ण भए चरित्र मान्छेमा नव बन्छ भित्र, मान्छेमा नव बन्छ भित्र। मान्छे पूर्ण मानव हुनको निमित्तमा संहिता अनि आरण्यक भाष्य वेदहरूको समाप्ति उपनिषदद्वारा सम्पूर्ण ज्ञान प्राप्त गरेको हुनुपर्छ। आफै जानेको हुनुपर्छ या अरूद्वारा सुनेको हुनुपर्छ। त्यसलाई उसलाई नै साक्षात्कार भएको मानिन्छ। आरण्यकमा उपनिषदको भागमा पर्छ। जुन ग्रन्थहरूको चिन्तन ऋषिहरूले गर्छन् तिनलाई आरण्यक भनिन्छ। घरबार अनि भोगविलासमा बस्नेहरूले उपनिषदहरूको अध्ययनमा अधिकारै छैन भनिएको छ। त्यो अधिकार प्राप्त गर्नलाई त योगी हुनुपर्दछ, ज्ञानी हुनुपर्दछ। हामीहरू जस्ता संसारमा चेलिएको जीवले उपनिषदहरूको ज्ञानलाई पचाउनै सक्दैन। यिनै कुराहरूलाई विचार गरेर भगवान व्यासजीले श्रीमद्भागवत शास्त्रको रचना गर्नुभएको हो नि। उपनिषदहरूले देखाएको बाटो हामी जस्तालाई सजिलो छँदै छैन। उपनिषदहरूको तात्पर्य त त्यागमा छ। जो पान, सुपारी, चिया आदि विभिन्न वस्तुहरू दुर्व्यसनी गर्दछ, छाड्न सक्दैन। जो 2-4 घन्टा कथा सुन्न बसे पनि साथमा खैनीका डब्बाहरू बोकेर बस्दछन्, छाड्न सक्दैनन् भने काम क्रोध आदि विकारहरूलाई तिनले कसरी छाड्न सक्छन्? जो काम सुखको उपभोग गर्छन् तिनले भोगाभ्यास गर्न सक्ने छैन। भोगी यदि योगी हुने हो भने त्यो चाहिँ त्यस किसिमका कर्महरूलाई त रोग भनेर जान्नु। ज्ञान मार्गमा जसको पतन हुन्छ त्यो नास्तिक बन्दछ। योग मार्गमा जसको पतन हुन्छ त्यो रोगी बन्दछ। भक्ति मार्गमा जसको पतन हुन्छ त्यो आसक्त बन्दछ। कलियुगी मानिस योगाभ्यास गर्न सक्दैन, जो भागवत शास्त्रको रचना कलियुगमा जीवहरूको उद्धार गर्नका निमित्त भएको हो। श्रीमद् भागवतमा एक नयाँ बाटो देखाइएको छ। हामी घरबार र कामधन्दा छाड्न सक्दैनौँ भन्नेहरूलाई भागवत शास्त्र भन्दछ, निराश नहुनुहोस्, सबै कुरा छाडेर जङ्गलमा जाने आवश्यकता छैन। केवल जङ्गलमा जानाले नै आनन्द पाइन्छ भन्ने कुरा होइन। जीव अब जब अब प्रकारको प्रवृत्ति छाडेर निवृत्तिमा बस्छ त्यस बेलामा पनि मनमा प्रवृत्तिको विचार आउँदछ। श्रीमद्भागवत शास्त्रको आदर्श शास्त्रले र हाम्रा शास्त्रहरूले दिएको आदर्श अत्यन्त दिव्य छ। गोपीहरूले घर छाडेन, गोपीहरू घरको काम गरिरहन्थे, तिनीहरूले स्वधर्मको त्याग गरेन, तिनीहरू वनमा गएन र पनि तिनले श्री भगवानलाई प्राप्त गर्न सकेका थिए। श्रीमद्भागवत शास्त्रले यस्तो बाटो देखाउँछ कि योगीहरूलाई जुन आनन्द समाधिमा पाइन्छ त्यही आनन्द तपाईँ घरमा बसी बसी पनि पाउन सक्नुहुन्छ। घरमा बसेर पनि तपाईँले प्रभुलाई प्रसन्न गर्न सक्नुहुन्छ, पाउन सक्नुहुन्छ, तर तपाईँको प्रत्येक व्यवहार भक्तिमयको भएको हुनुपर्दछ, भक्तिमय देख्नुपर्दछ। गोपीहरूको प्रत्येक व्यवहार नै भक्तिमय बन्न गएको थियो नि, त्यसरी प्राप्त गरेका हुन्। कृपा सधैँ नै परमात्मा पाऊँ र ज्ञान गङ्गामै रमाउन पाऊँ, जाउँ म यो जीवनबाट पारी, आदर्शमै जीवन यो पारी। घरमा बसेर पनि श्री भगवानको दर्शन हुन सक्छ। जसरी गोपीहरूको घरमा नै परमात्माको दर्शन भएको छ। गोपिनीहरू यही नै सम्झन्थे कि जहाँ यही सम्झन्थे जहाँ हामी जान्छौँ हाम्रा श्रीकृष्ण हाम्रै साथमा हुनुहुन्छ। ब्रजमा यस्ता गोपिनीहरूको दर्शन गरेर उद्धवजीको ज्ञान गर्व घट्न गएको थियो, ज्ञान गर्व घट्न गएको। गोपीहरूको सत्सङ्गपछि उद्धवजीले भन्नुभएको थियो, वन्दे नन्दवजस्त्रीणां पादरेणुम भिक्षसः तासां हरिकथोद् गीतं पुनाति भुवनत्रयम्। नन्द बाबाको ब्रजमा बस्ने गोपिनीहरूको चरणलाई बारम्बार प्रणाम गर्दछु र यसलाई शिरमा चढाउँछु। अरे यी गोपिनीहरूले भगवान श्री कृष्णको लीला कथाहरूमा का सम्बन्धमा जो गुणगान गरेका छन् तिनले त तिनै लोकलाई पवित्र गरिरहेका छन् र सदा पवित्र गरिरहन्छन्। गोपिनीहरूले सबैमा भगवानलाई देखिरहन्छन्। उनीहरू भन्छन् यो वृक्षमा, लतामा, फुलमा, फलमा, सम्पूर्णका आत्मामा मेरा प्रभु देखा पर्नुहुन्छ। हाम्रा कृष्ण त हामीलाई छाडेर कहीँ जाँदै जानुहुन्न। गोपिनीहरूलाई घरमा नै श्री परमात्माको साक्षात्कार भएको त्यसरी हो। श्रीमद् भागवतमा पनि भनिएको छ नि, त्यसरी घरमा नै बस, आफ्नो व्यवहार गर तापनि परमात्मालाई प्राप्त गर्न सक्नेछौ। घरमा बसेमा पनि पाप लाग्दैन, योगी नै हुनुपर्छ भन्ने होइन, तर आफूभित्र अरूभित्र परमात्मा देख्न पर्यो। घरलाई मनमा राख्नु पाप हो, भगवान्लाई आफ्नो धर्म हो। सबैलाई साधु हुने आवश्यकता नै छैन। यदि तपाईँहरू सबैले सन्यास लिनुभयो भने साधु सन्यासीहरूको स्वागत फेरि कसले गर्दछ त? यसर्थ गृहस्थी पनि चाहिन्छ, उनको सम्मान कसले गर्छ? गोपिनीहरूको प्रेम लक्षण भक्ति पनि दिव्य छ कि उनलाई घरमा बस्दा पनि प्रभुको प्राप्ति भएको छ। श्री कृष्ण रूप बनेका छन्। यस प्रकार श्री कृष्णमा जसको मन मिसिन जान्छ त्यो श्री कृष्ण स्वरूप भइहाल्छ।
यस्तो अलौकिक भक्ति मार्गको भगवान व्यास नारायणले यस भागवत शास्त्रमा वर्णन गर्नुभएको छ। हे ऋषिहरू हो, यसै भक्तिद्वारा परमात्माको साक्षात्कार हुनेछ भनेर ऋषिहरूलाई सुतजीले बताउनु भएको थियो। परीक्षित महाराज, हजुरको परमा म पनि बताउँदैछु अनि सुखदेव गुरु हुनुहुन्छ। परीक्षित महाराज, श्रीमद् भागवतले तपाईँको प्रत्येक व्यवहारलाई पनि भक्तिमय बनाइदिनेछ। भागवतले व्यवहार र परमात्माको समन्वय गरिदिनेछ। तपाईँलाई यसले घरमा त्यहीँ आनन्द दिनेछ, जो आनन्द योगीले जङ्गलमा बसेर पनि भएका छैन। योगीहरूले समाधिमा जस्तो आनन्द पाउँछन्, त्यस्तो आनन्द त तपाईँले घरमा प्राप्त गर्नुहुन्छ। भगवानलाई संसारको विषय सुखहरूप्रति वैराग्य होस्, प्रभुमा प्रेम जागोस्, यही नै श्रीमद् भागवतको कथा लीलाहरूको उद्देश्य पनि हो। पछि महाराज, भागवत अर्थात् भगवत अथवा भगवानलाई भेट्ने, भेट्टाइदिने साधन हो भागवत। सन्तहरूको आश्रय लिने सन्त बन्दछ, भागवतको आश्रय लिने भागवत नै अथवा भगवान नै बन्दछन्। भक्ति केवल मन्दिरहरूमा मात्र हुने होइन, परमात्मा मन्दिरहरूमा मात्र भेटिने होइन, तर जहाँ पनि बस्नुहोस् त्यहाँ नै हुनसक्छ। यस भक्तिका निमित्त कुनै देश, स्थान या काल समयको आवश्यकता नै पर्दैन। भक्ति त 24 घन्टा गर्नु छ। बिउजो कि परमात्मालाई सम्झिहाल्नुपर्छ। भक्तिको काल समय र भोगको काल समय यस्तो भेद जसले गर्छ त्यसले भक्ति गर्न सक्दैन। भक्ति अटुट गरिरहँ, निरन्तर गरिरहँ, 24 घन्टा ब्रह्म सम्बन्ध बनाइराखौँ, सधैँ ध्यान गरौँ, सदा सावधान हौँ, बिस्तारै बोलौँ, मायाका साथ सबैसँग सम्बन्ध अगाडि बढाउँ। जब वसुदेवजीले श्रीकृष्णलाई शिरमा राख्नुभयो नि, तब उहाँको ब्रह्म सम्बन्ध भयो, जसले गर्दा हात गोडाका नेलहरू छिनिए। तर योग मायालाई लिएर जब फर्कनु भएको थियो त फेरि बन्धनमा पर्नुभयो। वसुदेवजीको ब्रह्म सम्बन्ध त भयो, तर उहाँले त्यसलाई दिगो गराउन सक्नु भएन। ब्रह्म सम्बन्धबाट टिकाएर राख्नुपर्छ, ईश्वरको स्मरण छाड्नुहुन्न, भगवानको साथ नै खेल्नु पर्दछ, कर्म गर्नुपर्छ। जीव जो कामहरू अब ईश्वरका निमित्त गर्दछ तब त्यसको प्रत्येक क्रिया भक्ति बन्न जान्छ। पछि महाराज, भक्तिको विशेष सम्बन्ध मनका साथ छ र जसबाट भक्ति मनद्वारा हुँदैन त्यस्ताले तनबाट सेवा गर्नुपर्ने आवश्यकता छ। मानसिक सेवा श्रेष्ठ हो। साधु सन्त त मानसिक सेवामा तन्मय भइरहेका हुन्छन् नि। यस्तो सेवा तन्मयता भएका खण्डमा जीव कृतार्थ हुन जान्छ। भक्ति मार्गका गुरु गोपिनीहरू नै हुन्। उनको आदर्शलाई मन र आँखाका सामुन्ने राख। ज्ञान मार्ग र योग मार्गबाट जुन ईश्वरको आनन्दको अनुभव हुन्छ त्यही आनन्दको अनुभव यस भक्तिबाट सहजै प्राप्त गर्न सकिन्छ। महाराज, ज्ञानी योगीहरूलाई जो ब्रह्मानन्द प्राप्त हुन्छ त्यो हुन जान्छ, त्यही नै यस साधारण जीवात्मालाई पनि प्राप्त होस् भन्ने उद्देश्यले श्रीमद् भागवतको रचना भएको हो। यसमा त भगवानको स्वरूप बताइएको छ। भगवान कस्ता हुनुहुन्छ भने तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। परमात्माको स्वरूप वर्णन गर्दै भनिएको छ तापत्रय विनाशाय। दुःख मनको धर्म हो, आत्माको होइन। मानिस दुःखमा ईश्वरको स्मरण गर्दछ, जसबाट उसको परमात्माका साथ गहिरो जाँच हुन जान्छ र उसले आनन्द पाउँछ। जीवको स्वभाव राम्रो छैन, परमात्माको शरीर त हुनसक्छ कहिले राम्रो पनि नहोस्। कुर्म अवतार, वराह अवतारको शरीर सुन्दर थिएन, तर श्री परमात्माको स्वभाव सुन्दर, अतिशय सुन्दर छ। अर्काको दुःख दूर गर्ने स्वभाव परमात्माको छ। यसैले त श्री भगवान वन्दनीय हुनुहुन्छ नि। आध्यात्मिक, आदिदैविक तथा आदिभौतिक तिनै प्रकारको तापलाई नाश गरिदिनु हुने भगवानको हामी वन्दना गर्दछौँ। धेरै मानिसहरू सोध्छन् कि वन्दना गर्नाले के लाभ छ? वन्दना गर्नाले हे पाप ताप खरानी हुन्छ? श्री राधा कृष्णको वन्दनाले तिम्रा सारा ताप नष्ट हुनेछन्। तर वन्दना गर्दा एक्लै शरीरद्वारा होइन, मनबाट पनि गर्नुपर्छ। अर्थात् श्री राधा कृष्णको हृदयमा सम्झना गर्नुपर्छ, अनि उहाँहरूलाई प्रेम साथ नमस्कार गर्नुपर्छ। नमस्कारले प्रभुलाई वन्दनामा पारिदिइहाल्छ। दुःखमा जसले मद्दत गर्छ त्यो ईश्वर हो, र सुखमा जसले साथ दिन्छ त्यो पनि जीव हो।
ईश्वरले सदा दुःखमा नै साथ दिनुहुन्छ, त्यसैले ईश्वर वन्दनीय हुनुहुन्छ। ईश्वरले जस जसलाई सहायता दिएको छ उसलाई दुःखमा नै सहायता दिएको छ। पाण्डव जबसम्म दुःखमा थिए त्यति बेलासम्म श्री कृष्णले उनको मद्दत गर्नुभयो, तर जब सिंहासनमा बसे तब श्री कृष्ण पनि त्यहाँबाट हिँड्ने दिनुभयो। ईश्वर जसलाई पनि भेटिनुभयो उहाँ दुःखमा नै भेटिनु भएको छ। दुःखको साथी जीव र सुखको साथी जीव र दुःखको साथी नै ईश्वर हो। यस कुराको सदा मनन गर्नुपर्छ। मानिस धन पाउनका निमित्त जति प्रयत्न गर्छ र दुःख सहन गर्छ त्यसभन्दा पनि धेरै कम प्रयत्न यदि ईश्वरका निमित्त गर्छ भने त्यसलाई ईश्वर अवश्य भेटिनुहुनेछ। कन्हैयाले नबोलाएर पनि गोपिनीहरूको घरमा जानुहुन्थ्यो, तर उहाँ मेरो घरमा किन आउनुहुन्न यस्तो कहिले विचार पनि तिमीले गरेको छ? हजुर पनि निश्चय गर्नुहोस् कि म पनि यस्तो सत्कर्म गर्नु छ र भगवानलाई प्राप्त गर्नु छ। यदि त्यस किसिमको निश्चय गरेर अगाडि बढ्नुभयो भने हजुरका घरमा पनि श्री भगवानको वास हुन्छ। हजुरका सामुन्ने हात जोड्नु, शिर निहुराउनु भगवानका सामुन्ने, यसको अर्थ बुझ्नु। हात क्रिया शक्तिको प्रतीक हो। हात जोड्नुको अर्थ हो म यी हातले सत्कर्म गर्नेछु। शिर निहुराउनुको अर्थ हो म आफ्नो बुद्धि शक्तिलाई हे नाथ हजुरमा अर्पण गर्दछु भन्नु। वन्दना गर्नुको अर्थ हो आफ्नो क्रिया शक्ति र बुद्धि शक्ति भगवानलाई चढाउनु। श्री भगवानलाई वन्दना गर्नाले पाप तापको नाश हुन्छ, निर्भय हुने हो भने प्रेमले श्री कृष्णको वन्दना गरौँ। मेरा भगवान दयाका सागर होइबक्सिन्छ। केवल वाणी र शरीरद्वारा होइन, हृदयद्वारा पनि वन्दना गर्नुपर्दछ र भगवानलाई प्राप्त गर्नुपर्दछ। यदि भन्ने हो भनेदेखि हामी सधैँ सुखी हुन्छौँ। परीक्षित महाराज, यसमा कुनै शङ्काको विषय नै छैन।